जुन संशोधनको कुरा सचिवालयमा दर्ता हुँदा बित्तिकै देशैभरि पहल छुट्यो। यो पुरै भवसागर भएर आयो। यो सागर रोक्न सक्ने कसैको दम छैन। यो सागर तब मात्र रुक्छ जब यो संशोधन विधेयकलाई खारेज गराएर देखाउनेछ। त्यसैले आदरणीय जनसमुदायहरू, अहिलेको लडाईँ यो मात्र 5 नम्बर क्षेत्रको लडाईँ होइन, यो राष्ट्रको निर्णायक लडाईँ हो। यो राष्ट्रको निर्णायक यो मानेमा यो लडाईँ हो कि यदि यो 5 नम्बरलाई पहाडदेखि अलग गरायो तराईलाई भने यो क्षेत्रलाई अलग गराएर परासीदेखि बर्दियाको यो क्षेत्र बनाउन यदि यो जुन प्रयास अगाडि बढ्यो भने
देशलाई टुक्र्याउने हामी यो आन्दोलनबाट एउटा सङ्कल्प गरेर हिँड्नेछौँ। त्यो भनेको यो प्रदेश नम्बर 5 कुनै पनि हालतमा टुक्रिन दिने छैनौँ। हामीले
एउटा पहाडिया राष्ट्र, एउटा मधेसिया राष्ट्र, यो कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। जसरी आज सदियौँदेखि, हजारौँ हजार वर्षदेखि तराई पहाड हिमाल जसरी मिलेर बसेको छ, सधैँभरि मिलेरै बस्नेछ। कुनै तागतले यसलाई टुक्राउन सक्दैन। हामीले संविधानको धारा 3 मा व्यवस्था गरेका छौँ। म तपाईँहरूलाई सुनाइ, यो नेपाल दुईटा वा धेरै राष्ट्र हुन सक्दैन। यो सिङ्गल राष्ट्र हो, यो नेपाली राष्ट्र हो। र यो नेपाली राष्ट्रलाई, यो नेपाल राष्ट्रलाई टुक्राउनको लागि
सम्पर्कको भाषाका नाममा हिन्दी भाषा ल्याउने, एक मधेस एक प्रदेश ल्याउने, त्यस पछाडि हिन्दी भाषा सम्पर्कको भाषा ल्याएपछि अघि।
बैजनाथ चौधरीले धेरै गम्भीर कुरा गर्नुभएको छ, असाध्यै गम्भीर कुरा गर्नुभएको छ। त्यहाँ लगेर जब एक मधेस।
धन्यवाद आदरणीय।